सम्पूर्ण भाइ बहिनीलाई फेरि म मेरो YouTube channel SC Math Science Prepare by Krishna Sir YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। भाइ बहिनीलाई सहजको लागि मैले युट्युब च्यानलमा प्रत्येक 6 7देखिको माथिको म्याथ र साइन्सको विभिन्न खालेका एक्सर्साइजहरू राख्छु। साथसाथै मैले इम्पोर्टेन्ट क्वेसनहरू पनि राख्दै जानेछु बिस्तारै। भाइ बहिनीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले कुनै पार्टमा 6, 7, 8, 9, 10मा चाहिँ म्याथ साइन्सकै रिलेटेड केही बुझ्नु भएको छैन, अलिकति गाह्रो लाग्छ भने तपाईँले कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। र खास गरी विशेष गरी यो कक्षा 10को लागि म्याथ र साइन्सको लागि तयार पारेको युट्युब च्यानल थियो मैले। अब म दसैँपछि, दसैँ तिहारपछि चाहिँ म क्रमशः चाहिँ क्लास 10कै म्याथ र साइन्स रिलेटेड क्वेसनहरू, त्यसको सल्भ कसरी गर्ने त्यसबारेमा बताउँछु। त्योभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भाइ बहिनीले मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई सबभन्दा गाह्रो लागेका कुराहरू के के छन्, कुन कुन च्याप्टरबाट छन् 9 10को, त्यो चाहिँ कमेन्ट गरिदिनु भयो भने मलाई अलिक सजिलो हुने थियो है त। अब म आज चाहिँ कक्षा 7को युनिट 3.2को इन्भर्टिब्रेट्स भन्नेबाट चाहिँ एक्सर्साइजहरू चाहिँ गर्नु गइरहेको छु। भाइ बहिनीले हेरेर मलाई साथ दिनुहोला र साथसाथै कपी पेन्सिलहरू पनि साथमा लिएर बस्नुहोला है त। अब सकेसम्म साइन्स विषय भनेको चाहिँ तपाईँहरूलाई मैले पहिल्यैदेखि भन्दै आएको छु, साइन्स विषय भनेको चाहिँ विभिन्न खालेका खोजहरू गर्ने विषय भएको कारणले सकेसम्म भाइ बहिनीले आफै खोज्नुहोस् है। अनि एउटा कुरा के छ भने साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीमा चाहिँ भाइ बहिनीले कम्युनिकेसन गर्न पनि सक्नु पर्यो अनि टेक्नोलोजीको युज पनि गर्न सक्नु पर्यो। त्यही कारणले एउटा के त भन्दा युट्युब च्यानल पनि एउटा टेक्नोलोजी रिलेटेड पर्ने भएको कारणले भाइ बहिनी सबै कुरा सिक्नुपर्छ। युट्युब च्यानलबाट पनि हेरेर पनि लेख्न सक्नुहुनेछ है त। अब ढिलो नगरिकन अब आजको हाम्रो एक्सर्साइजतिर जाउँ है त। एक्सर्साइजतिर जाउँ। अब एक्सर्साइजमा पहिला के छ त भन्दाखेरि भाइ बहिनीलाई थाहा छ, भाइ बहिनीले बुक पनि हेर्नुभयो होला। पहिला सुरुमा हाम्रो एक्सर्साइज छ, भाइ बहिनीलाई थाहा छ है। एक्सर्साइजमा पहिला सुरुमा के छ त भन्दाखेरि "Tick the correct alternative given below" भनेको छ। "Tick the correct alternative given below" भनेको छ। भाइ बहिनीले बुक पढाउनु भएको छ, सँगसँगै अगाडि बढौँ है त। बुक पढ्दै अगाडि बढौँ है त। ल, अगाडि सुरु गरौँ है त। अब के छ भने पहिला सुरुमा एक्सर्साइज छ। एक्सर्साइजमा चाहिँ के भनेको छ भने "Tick the correct alternative given below" भनेको छ। तलको प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेर भनेको छ। र पहिला सुरुको क्वेसन नम्बर एमा के छ भने "In which phylum snail lies" भनेको छ। शङ्खे किरा कुन फाइलममा पर्छ भनेर भनेको छ। भाइ बहिनीले त्यो पहिल्यै पढिसक्नु भएको छ। शङ्खे किरा कुन फाइलममा पर्छ भने भाइ बहिनीलाई थाहा छ है त। अब हेर्नुहोस् त, शङ्खे किरा कुन फाइलममा पर्छ भनेर मैले दिएको छु। शङ्खे किरा जम्मा हामीले अहिले पढेको भनेको छ, हामीले नाइनवटा फाइलम पढेको छौँ। त्यसमा चाहिँ मोलस्कामा चाहिँ शङ्खे किरा पर्छ। So you can use Mollusca है त। आइबीको चाहिँ तपाईँले अप्सन चुज गर्न सक्नुहुनेछ। ल, त्यसै गरी क्वेसन बीमा के छ त हेर्नुहोस् त। क्वेसन बीमा "Animals of which phylum of the following are found only in ocean?" कुन फाइलमका जनावरहरू समुद्रमा मात्र पाइन्छ भन्ने क्वेसन छ। यसको कुन फाइलमका जनावर समुद्रमा मात्र पाइन्छ भन्ने कुरा छ। अब त्यो तपाईँले पढिसक्नु भएको छ, फाइलम नौवटा फाइलम पढ्नु भएको छ। त्यसमा चाहिँ कुन फाइलमको चाहिँ समुद्रमा मात्रै पाइन्छ तपाईँले पढिसक्नु भएको छ है। हेर्नुहोस् त, अब त्यसमा चाहिँ कुन रहेछ त भन्दाखेरि इकाइनोडर्माटा फाइलमका एनिमल्सहरू चाहिँ केमा पर्ने रहेछ, पाउने रहेछ, समुद्रमा मात्र पाउने रहेछ है। तपाईँले पढ्नुभयो होला, इकाइनोडर्माटा अन्तर्गत पर्ने स्टारफिस, सी अर्चिन, सी कुकुम्बरहरू पढ्नुभएको होला। त्यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि मात्र ओसियनमा पाइन्छ है त। नेक्स्ट वान हेर्नुहोस् त, C number, "Which one is unicellular animals" भनेको छ। युनिसेलुलर एनिमल्स तपाईँले पढिसक्नु भएको छ। त्यहाँबाट नाइनवटा फाइलम छ हो। त्यो फाइलममा चाहिँ हेर्नुहोस् त, त्यहाँ अप्सनमा चाहिँ स्पोन्ज, हाइड्रा, पारामेसियम र प्लेनेरिया छ। तपाईँले चाहिँ पारामेसियम चाहिँ चुज गर्न सक्नुहुन्छ, किनकि पारामेसियम युनिसेलुलर एनिमल्स हो, जुन चाहिँ प्रोटोजोआ अन्तर्गत पर्दछ। भाइ बहिनीले यो नोट गरिसक्नु भएको छ होला है। ल, भाइ बहिनीले सानो राम्रोसँग हेर्नुहोस्। नबुझेको केही छ भने कमेन्ट सेक्सनमा गएर बताउन सक्नुहुन्छ। त्यसको बारेमा पनि म फेरि छुट्टै भिडियो पनि लिएर आउनेछु है त। ल, नबुझेको छ भने कमेन्ट सेक्सनमा गएर you can comment on comment box है। तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, अब अगाडि बढौँ है त। हेर्नुहोस् त, अगाडि बढौँ। अगाडि बढ्ने क्रममा चाहिँ के छ भने हामी क्वेसन नम्बर डीमा छौँ।
Which of the following is character of cylindrical and unsegmented body भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि डोलाकार तर खण्ड खण्ड शरीर नभएका जनावरको लक्षण कुन हो भनेको छ। डोलाकार तर के त खण्ड खण्ड शरीर नभएको जनावरको के त लक्षण के हो भनेको छ। त्यहाँनिर लेखिदिएको छु मैले, हेर्नुहोस् त, बुकमा छ। बुकमा भएको अप्सनमध्ये has developed digestive system, body is covered with cuticles, has no anus, move by using setae भनेको छ। तपाईँले कुन आन्सर चाहिँ चुज गर्न सक्नुहुन्छ भने body is covered with cuticle, body is covered with cuticle। त्यो भने बुझ्नु भएको छ नि। एमा आइमा के छ भने विकसित पाचन प्रणाली भएको भनेको छ, has develop digest system। अनि बीमा के भनेको छ भने के भन्छ भने बीमा आइमा के भन्छ भने शरीर क्युटिकलले ढाकेको हुन्छ है। क्युटिकल भनेको के हो भाइ बहिनीले आफूले पढाउने टिचरहरूमा सोध्नु सक्नुहुन्छ। क्युटिकल भनेको चाहिँ त्यहाँनिर भएको के होला त भन्दाखेरि उनीहरूको जस्तै नरम छालाहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी क्युटिकल भनेर भन्छौँ। एकदम नरम छाला, त्यसलाई चाहिँ क्युटिकल भन्छौँ। अनि अर्को के छ त भन्दाखेरि हेज नो एनस भनेको तपाईँलाई थाहा छ, मलद्वार नभएको। यीमा चाहिँ सिटीबाट चाल गर्ने, सिटीबाट के गर्ने, चाल गर्ने है। ल, अब अर्को हेर्नुहोस् त, अर्को यी नम्बर छ, which of the following is unisexual parasites having cylindrical and unsegmented body भनेर भनेको छ। भाइ बहिनीले बुक हेरिसक्नु भएको छ, सायद गेस पनि गरिसक्नु भएको छ एन्सर है। एन्सर गेस गर्नु सक्छ। हेर्नुहोस् त के छ त भन्दाखेरि एस्कारिस चाहिँ के हो त भन्दाखेरि एनिमल्स हो। कस्तो खालको एनिमल्स हो भने चाहिँ unisexual parasite having के त भन्दाखेरि सिलिन्ड्रिकल एन्ड अनसेगमेन्टेड बडी। अब अर्को नम्बरमा छ, हेर्नुहोस् त, एफ नम्बरमा, which of the following is the main characteristics of phylum prawn? Phylum प्राउनको चाहिँ इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स के हो भनेको छ। अब तपाईँले फाइलम प्राउनको बारेमा पढ्नुभन्दा अगाडि, फाइलम प्राउनको इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भन्नुभन्दा अगाडि तपाईँले यसो नौवटा फाइलम पढ्नु भएको थियो। नौवटा फाइलममध्ये प्राउन कुन फाइलममा पर्छ पहिला त्यो विचार गर्नु होला। जस्तै प्राउन फाइलम आर्थ्रोपोडामा पर्छ हो, किनकि अब त्यसको क्यारेक्टरिस्टिकहरू पढ्नु भएको छ। अब त्यसलाई के छ, आर्थ्रोपोडा भनेको मेनली आर्थ्रोपोडा भनेको चाहिँ के हो भने they have jointed legs हो, जोइन्टेड लेग्स हो। त्यसको मेन क्यारेक्टरिस्टिक चाहिँ के हुनसक्छ भने they have jointed legs हुनसक्छ। एकचोटि हेर्नुहोस् त के छ त भन्दाखेरि have wings, aquatic, अर्को के छ त भन्दाखेरि सेगमेन्टेड बडी, अनिखेरि अर्को छ सेगमेन्टेड लेग्स भनेको छ। सेगमेन्टेड लेग्स र जोइन्टेड लेग्स भनेको एउटा हो। तिनीहरूको चाहिँ जोर्नीदार खुट्टा हुन्छ। खुट्टा चाहिँ कस्तो खालको हुन्छ भने जोर्नी जोर्नी मिलेर बनेको हुन्छ। अनि तपाईँलाई थाहा होला कम्पाउन्ड I पनि त्यसको क्यारेक्टरिस्टिक्स हो। कम्पाउन्ड I भएको तपाईँलाई थाहा पनि होला। कम्पाउन्ड I भनेको चाहिँ 360 डिग्री रोटेसन गरेर हेर्न सक्छ भने त्यस्तो आँखालाई कम्पाउन्ड I भन्छ। तपाईँले झिँगाहरूको बारेमा हेर्नुभयो होला, ड्रागन फ्लाईको हेर्नुभयो होला, हनी बीहरूको हेर्नुभयो होला है। त्यसलाई चाहिँ हामीले पछाडिबाट एट्याक गर्नु खोज्यो भने पनि, हामीले त्यसलाई समात्न खोज्यो भने त्यो के गर्छ त उडेर जान्छ। थाहा छ नि भाइ बहिनी है। पछाडिबाट झिँगाको पछाडिबाट खुट्टा यसो समात्नु गयो भने त्यो उडेर जान्छ। किन त भन्दाखेरि because के त भन्दाखेरि they have के हो त, के हुन्छ त भन्दाखेरि कम्पाउन्ड I. तिनीहरूको चाहिँ के हुन्छ त कम्पाउन्ड I. ल भाइ बहिनी सारिसक्नुभयो। भाइ बहिनीलाई मैले भन्दै आएको छु, के भन्दै आएको छु भने तपाईँलाई यदि कुनै यस सम्बन्धी कुनै अझै तपाईँले बुझ्नु भएन, राम्रोसँग बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सर मलाई यसको बारेमा अलिकति डिटेलमा दिनुहोस् न भनेर कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले बुझ्नुभएको छैन भने है। ल अब हामी अर्कोमा जान्छौँ। हेर्नुहोस् त, अब हामी अर्कोमा जाँदैछौँ। ल के छ त भन्दाखेरि क्वेसन नम्बर 2मा छ है। क्वेसन नम्बर 2मा fill in the blanks using the suitable words given below भनेको छ। तल दिएको शब्दहरूबाट सही शब्द छानेर खाली ठाउँमा भर्नुहोस् भनेको छ। शब्दहरू के दिएछ भनेपछि टेन्टाकल्स दिएछ, बाइसेक्सुअल दिएछ, एनिलिडा दिएछ, पोरिफेरा दिएछ र प्रोटोजोआ दिएछ। त्योहरू चाहिँ के त दिएछ भन्दाखेरि तिनीहरू चाहिँ अप्सनमा दिएछ। अब तिनीहरूमध्ये एउटा मिल्ने चाहिँ छानेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है त। अब सुरु गरौँ। हेर्नुहोस् त यसमा के भन्छ नि, the animals having cylindrical and segmented body are keep in the phylum Annelida. अब त्यसमा चाहिँ किप इन the फाइलमसम्म थियो, अनिखेरि मैले चाहिँ एनिलिडा लेखिदिएको छु। हेर्नुहोस् त, डोलाकार तर खण्ड खण्ड परेको शरीर भएका सजीवलाई फाइलम एनिलिडामा राखेको छ। गडेउलाको शरीर देख्नु भएको छ नि होइन, अर्थवर्मको शरीर त्यो के हुन्छ त भने सिलिन्ड्रिकल हुन्छ। अनि के हुन्छ त भन्दाखेरि सेगमेन्टेड बडी पनि हुन्छ। त्यसलाई चाहिँ अब गडेउलालाई केमा राख्छ त भन्दाखेरि एनिलिडामा राख्छ। त्यस कारणले ए नम्बरमा हामीले के चुज गर्न सक्छौँ, एनिलिडा चुज गर्न सक्छौँ है त। त्यसै गरी बी नम्बर हेर्नुहोस् त, बी नम्बरमा Flat animals are bisexual है। फ्ल्याट एनिमल्स चाहिँ के हुन्छ? बाइसेक्सुअल हुन्। चेप्टो शरीर भएका जनावरहरू द्विलिङ्गी हुन्छन् है। ल, अर्को, Sponge are kept in phylum Porifera. Sponge भनेको तपाईँले थाहा छ है, स्पोन्ज भनेको के हो, स्पोन्ज कुन फाइलममा पर्छ भन्ने कुरा, अनि पोरिफेरा फाइलमका क्यारेक्टरिस्टिक्स पनि पढ्नु होला है। पोरिफेरा फाइलमको क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि their body was covered small pores है। अनि त्यसमा स्मल ओस्टिया ओस्कुलमहरू भन्ने पढ्नु भयो होला। त्यसमा चाहिँ के हुन्छ भने स्पोन्ज ठ्याक्कै हेर्दाखेरि के हुन्छ त, के हुन्छ त्यसमा स्पोर के हुन्छ, सानो सानो स्पोरहरू हुन्छ। सो त्यसैले हामीले पोरिफेरा ठ्याक्कै लेखिदिँदा नि हुन्छ है त। ए को के छ एनिलिडा, बीको बाइसेक्सुअल, सीको पोरिफेरा। त्यसै गरी हामी डीमा जाँदैछौँ। डीमा हेर्नुहोस् त, all the single celled animals are group in phylum Protozoa है। अब सिङ्गल सेलबाट बनेका एनिमल्सहरू चाहिँ प्रायः कहाँमा कुन ग्रुपमा हुन्छ? प्रोटोजोआ। अब भाइ बहिनीले एकचोटि फेरि हेर्नुहोस्, एमा के छ त भन्दा एनिलिडा छ, बीमा बाइसेक्सुअल छ, सीमा पोरिफेरा छ र डीमा चाहिँ प्रोटोजोआ छ है। त्योभन्दा नि भाइ बहिनीले यसो बुझ्नुपर्ने चाहिँ के छ त भन्दाखेरि सिलिन्ड्रिकल एन्ड सेगमेन्टेड बडी भएको चाहिँ केमा पर्छ? एनिलिडामा पर्छ भन्ने बुझ्नु पऱ्यो। फ्ल्याट एनिमल चाहिँ बाइसेक्सुअल हुन्छ भनेर बुझ्नु पऱ्यो। अनि स्पोन्ज are kept in the पोरिफेरामा पर्छ भन्ने बुझ्नु पऱ्यो। स्पोन्जर चाहिँ को पोरिफेरामा पर्छ भन्ने बुझ्नु पऱ्यो। र अर्को के छ भने all the single cell animals त तपाईँले पढ्नुभयो होला होइन। प्रोटोजोआको के भन्छ, प्रोटोजोआको क्यारेक्टरिस्टिक्स पढ्नुभयो होला। के छ त भन्दाखेरि they have के त their body was made from के त सिङ्गल सेल भनेर पढ्नु भएको छ। ल, अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा चाहिँ के छ त भन्दाखेरि एन्सर the following क्वेसनहरू छ हो। एन्सर the following क्वेसनमा हेर्नुहोस् त भाइ बहिनीले, ए नम्बरमा के छ भने write the name of phylum of following animals, दिएको एनिमल्सहरूको चाहिँ फाइलम लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् त के के छन् भन्दा चाहिँ लिच केमा पर्छ? लिच एनिलिडामा हो। लिचको फाइलम एनिलिडा, प्राउनको आर्थ्रोपोडा अघि हामीले हेरिसकेको छौँ हो। त्यसै गरी अर्को के छ? स्टारफिस इकाइनोडर्माटा हो। त्यसै गरी अर्को अर्थवर्म एनिलिडामा पर्छ, युग्लिना प्रोटोजोआमा पर्छ। अनिखेरि त्यो हामीले हेरिसकेको छौँ है। हेर्नुहोस् त, लिच एनिलिडामा, प्राउन आर्थ्रोपोडामा, स्टारफिस इकाइनोडर्माटामा, अर्थवर्म एनिलिडामा र युग्लिना केमा त प्रोटोजोआमा पर्छ। अब सेकेन्डमा बीमा क्वेसन के भन्छ, why is a butterfly group in phylum Arthropoda भनेको छ। पुतलीलाई किन आर्थ्रोपोडा फाइलममा राखिएको हो भनेको छ। पुतलीलाई किन आर्थ्रोपोडा फाइलममा राखिएको हो भनेको छ। आर्थ्रोपोडा फाइलममा राखेको कारण किन भन्दाखेरि तपाईँले आर्थ्रोपोडा फाइलमको चाहिँ क्यारेक्टरिस्टिक्स लेखिदिनु भयो भने पुग्छ है त। हेर्नुहोस् त, तपाईँले के लेख्छ भने butterfly group in phylum Arthropoda due to the following reason भनेको छ। निम्न कारणले गर्दा चाहिँ बटरफ्लाईलाई फाइलम पोरिफेरा सरी बटरफ्लाई फाइलम प्रोटोजोआ के भन्छ भने आर्थ्रोपोडामा राखेको हो भनेर भनेको छ है त। निम्न कारणले अब क्वेसनमा के छ भने पुतलीलाई आर्थ्रोपोडा फाइलममा किन राखेको हो भनेको छ। अनि एन्सर चाहिँ के छ, कसरी हुन्छ भने पुतलीलाई आर्थ्रोपोडा फाइलममा राख्नुको कारण निम्न अनुसार छन् भनेर भनेको छु। अब हेर्नुहोस् त, आई नम्बरमा के छ भने they have jointed legs. त्यसको त सबभन्दा मेन क्यारेक्टरिस्टिक्स भनेको चाहिँ आर्थ्रोपोडा फाइलमको they have jointed legs. अनि अर्को के छ भने they have compound eye, तिनीहरूको कम्पाउन्ड I हुन्छ। कम्पाउन्ड I भनेको के हो मैले तपाईँलाई अघि नै डिस्क्राइब गरिसकेको छु। भाइ बहिनीले लेख्नुहोस् है। ल, अब हामी क्वेसन नम्बर के त भन्दाखेरि सीमा जाउँ। Write any three characteristics of phylum Protozoa. Protozoa characteristics लेख्नु भनेको छ। बुकमा भाइ बहिनीले पढिसक्नु भएको छ। अब म यसरी लेख्नुहोस्। अब भाइ बहिनीले characteristics of phylum Porifera are as follows भनेर हुन्छ, गिभन बिलो भनेर लेख्नु भयो हुन्छ। Their body was made from a single cell. तिनीहरूको बडी चाहिँ सिङ्गल सेलबाट चाहिँ बनेको हुन्छ। थाहा छ नि भाइ बहिनीलाई प्रोटोजोआको है। तिनीहरू सबै त्यो प्रोटोजोआ फाइलममा पर्ने सबै जीवहरूको एनिमल्सको के छ शरीर चाहिँ सिङ्गल सेलबाट बनेको हुन्छ है। अनि अर्को के छ भने they are parasite. तिनीहरू के हुन्छ त प्यारासाइट हुन्छ। अनि अर्को के छ भन्दाखेरि they are found in water. तिनीहरू प्रायः पानीमा बस्छन्, चिसो ठाउँमा बस्छन्, मोइस्ट प्लेसमा बस्छन् है। ल, they move from place to place by the help of यो स्युडोपोडिया, फ्लाजेला एन्ड सिलिया भनेको छ। That are the के भन्छ तिनीहरूको चाहिँ त्यो स्युडोपोडिया, फ्लाजेला अरू सिलिया भनेको चाहिँ तिनीहरूको खुट्टा छैन, खुट्टा जस्तै न त्यसलाई चाहिँ नक्कली खुट्टा भन्छ, त्यसको मद्दतले यताउता हिँड्ने काम गर्छ। केले त भन्दाखेरि फाइलम प्रोटोजोआ पर्ने एनिमल्सहरूले, इन्भर्टिब्रेट्सहरूले है त। ल अब भाइ बहिनीहरू, अब हामी क्वेसन नम्बर डीमा जाउँ है त। क्वेसन नम्बर डीमा के छ त एकचोटि हेर्नुहोस् त। What types of animals are group in phylum Porifera? कस्ता खालेका जीवहरूलाई फाइलम पोरिफेरामा राखेको छ भनेको छ। अब त्यसको पनि पोरिफेरा फाइलमका क्यारेक्टरिस्टिक्सहरू लेख्न सक्नुहुनेछ। The animals have following characters are group in phylum Porifera भनेर लेख्न सक्नुहुन्छ। अब त्यसको के के छ त पोरिफेरा फाइलमको क्यारेक्टरिस्टिक्स भन्दाखेरि their body was covered by small pores। Small पोर्सले चाहिँ स्मल सानो सानो छिद्रहरूबाट चाहिँ तिनीहरूको शरीर के भन्छ, तिनीहरूको शरीरमा चाहिँ सानो सानो छिद्रहरू भएका हुन्छन्। ल अनि अर्को के छ भने their body was made up from two layers। उनीहरूको शरीर चाहिँ टुवटा लेयरबाट बनेको हुन्छ। के को त भन्दाखेरि फाइलम पोरिफेरामा पर्ने इन्भर्टिब्रेट एनिमल्सहरूको हो है। अनिखेरि they reproduce by regeneration process। तिनीहरू चाहिँ नयाँ सन्तति चाहिँ रिजेनेरेसन प्रोसेसबाट चाहिँ नयाँ सन्ततिको चाहिँ उत्पादन गर्छ। बुझ्नुहुन्छ नि रिजेनेरेसन भनेको? मैले बुझ्नुहुन्न भने के हो त भन्दाखेरि त्यो रिजेनेरेसन भनेको चाहिँ त्यो टुक्रा झरेर नयाँ त्यो टुक्राबाट चाहिँ नयाँ सन्तति जन्ने प्रक्रिया हो है त। अर्को छ they are attach on the substratum in water भनेको छ। तिनीहरू चाहिँ वाटरमा पाइने वस्तुहरूमा चाहिँ के गर्छ त टाँसिएर बसेका हुन्छन्, टाँसिएर चाहिँ बसेका हुन्छन् है। ल भाइ बहिनी सार्नुहोस्। त्यसपछि हामी क्वेसन नम्बर ईमा जान्छौँ है। ल अब हामी क्वेसन नम्बर ईमा जाउँ। क्वेसन नम्बर ईमा के भन्छ, name any two such phyla which have bisexual animals in them। त्यो के भन्छ नि त्यसमा भन्नु खोजेको चाहिँ के छ भने उभयलिङ्गी जनावरभित्र पर्ने कुनै दुईवटा फाइलमको नाम लेख्नुहोस् भनेको छ। भाइ बहिनी पढिसक्नु भएको छ है। उभयलिङ्गी भनेको बाइसेक्सुअलमा पर्ने के के छ भन्दाखेरि two such phyla त्यहाँ which have bisexual animals are follows भनेको छ। प्लेटिहेल्मिन्थेस र एनिलिडामा चाहिँ के हुन्छ बाइसेक्सुअल एनिमल्सहरू चाहिँ पर्छन्। तपाईँले क्यारेक्टरिस्टिक्स पढ्दाखेरि त्यसको बारेमा पढिसक्नु भएको छ है। प्लेटिहेल्मिन्थेस र एनिलिडामा पर्ने एनिमल्सहरू चाहिँ बाइसेक्सुअल हुन्छन्। ल अर्को क्वेसन छ, हेर्नुहोस् त एफमा जब हामी write a similarities and difference found in between flatworms and cylindrical worms भनेको छ। सिलिन्ड्रिकल वर्म्स र फ्ल्याटवर्ममा पर्ने अथवा के भनेको छ त भन्दाखेरि चेप्टो किरा र डोलाकार किराको एउटा समान गुण र एउटा असमान गुण लेख्नुहोस् भनेको छ। त्यसले नेपालीबाट, तपाईँले चाहिँ इङ्ग्लिसबाट हेर्नुहोस्। फ्ल्याटवर्म र सिलिन्ड्रिकल वर्म्स बिच एउटा सिमिल्यारिटिज भनेको समानता, एउटै खालेका गुणहरू र डिफ्रेन्स भनेको तिनीहरूमा भएका फरक गुणहरू लेख्नुहोस् भनेको छ। अब यसरी लेख्न सक्नुहुन्छ, हेर्नु त एन्सरमा सिमिल्यारिटिज पहिला लेख्नुहोस् त। सिमिल्यारिटिज भन्दाखेरि चाहिँ तिनीहरू के हुन्छ भन्दाखेरि त्यो दुइटै चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्टिब्रेट्स हुन्। फ्ल्याट वर्म र सिलिन्ड्रिकल वर्म्स दुइटै के हुन्छ इन्भर्टिब्रेट्स हुन्। अब डिफ्रेन्स चाहिँ यसरी लेख्न सकिन्छ र डिफ्रेन्स भनेको चाहिँ फरक। फ्ल्याट वर्म चाहिँ केमा पर्छ भन्दा प्लेटिहेल्मिन्थेसमा पर्छ हो, फाइलम प्लेटिहेल्मिन्थेसमा पर्छ भने सिलिन्ड्रिकल वर्म चाहिँ केमा पर्छ त भन्दाखेरि नेमाथेल्मिन्थेसमा पर्छ, फाइलम नेमाथेल्मिन्थेसमा पर्छ है। ल अब यी पछि एफ भयो। एफ पछि हामी केमा जाउँ त भन्दाखेरि भाइ बहिनीले राम्रोसँग सार्नु होला है। नबुझेको खण्डमा मैले अघि नै भनेको छु, तपाईँले बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु सक्नुहुनेछ, म तपाईँलाई बताइदिनेछु। ल अब हामी कतिमा जाउँ त भन्दाखेरि क्वेसन नम्बर जीमा जाउँ। जीमा के छ भने write any three characteristics of animals found in phylum Mollusca। Mollusca फाइलममा पाउने तिनवटा क्यारेक्टरिस्टिक्सहरू चाहिँ लेख्नुहोस् भनेको छ। अब भाइ बहिनी लेख्नु होला है। के हुन्छ त भन्दाखेरि अब त्यसलाई मिलाएर त्यो आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ। Three characteristics of the animals found in phylum Mollusca are as follows गर्नुहोस्। त्यसमा आई नम्बरमा they have soft body with cover with hard shell लेख्नुहोस् है। अनि they have soft body with cover, sorry यहाँ अलिकति मिलाएको नै भाइ बहिनीहरू, they have soft body with cover hard shell लेख्नुहोस्। ल विथ दुई ठाउँमा चाहिँ विथ कभर हार्ड सेल लेख्नुहोस्, विथ दुई ठाउँमा चाहिँ एउटा काट्नु होला है। ल अर्को लेख्नुहोस्, they have tentacles on their head। तिनीहरूको हेडमा चाहिँ टेन्टाकल्स हुन्छ। टेन्टाकल्सले के काम गर्छ मैले भनिसकेँ। टेन्टाकल्सले चाहिँ के हुन्छ त, के गर्छ त भन्दाखेरि इन्भाइरोमेन्टमा भइरहेका गतिविधिको बारेमा चाहिँ जानकारी गर्छ, के कस्तो भइरहेछ भनेर त्यसको बारेमा जानकारी गराउँछ। र अर्को छ they are found both water and land। तिनीहरूले के ल्यान्ड र वाटर दुवै ठाउँमा पाइन्छ है। ल अब हामी अर्कोमा जाउँ।
क्वेसन नम्बर अर्को छ एसमा डिफ्रेन्ट बिट्विन भनेको छ। डिफ्रेन्ट बिट्विनमा चाहिँ एमा छ के छ भने प्रोटोजोआ एन्ड पोरिफेरा छ, प्रोटोजोआ र पोरिफेरा छ। यसको डिफ्रेन्ट बिट्विन यसरी लेखेको छ भाइ बहिनी, हेर्नु त। प्रोटोजोआ पोरिफेरा हेर्नुहोस् है भाइ बहिनी, राम्रोसँग हेर्नुहोस् होला। प्रोटोजोआ पोरिफेरा हेर्नु त। प्रोटोजोआ पहिला सुरु मैले डिफिनेसन लेखेको छु। प्रोटोजोआ भनेको के हो भन्दाखेरि the group of single celled and invertebrates animals are called protozoa लेखेको छु। पोरिफेरा भनेको त the group of porous invertebrate animals are called Porifera लेखेको छु। अनि अर्को लेखेको छ, के लेखेको छ भने प्रोटोजोआको इक्जाम्पलमा हेर्नुहोस् त, Amoeba, Euglena, Paramecium etcetera are the example of protozoa लेखेको छु भने पोरिफेराको some example of Porifera sponge, Sycon, Spongilla etcetera लेखेको छु है। बुकमा छ, भाइ बहिनीले हेरेर लेख्न सक्नुहुन्छ, साथै मसँगै अगाडि नै बढ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी अर्को छ आर्थ्रोपोडा र मोलस्काको। आर्थ्रोपोडा र मोलस्काको डिफिनेसन हेर्नुहोस् त। पहिला सुरु मैले त्यसको नि के हेर्नुहोस् भन्दाखेरि डिफिनेसन लेखेको छु, त्यसपछि त्यसको इक्जाम्पल लेखेर टुटुवटा बनाइदिएको छु है। ल, Arthropoda, the group of invertebrates animals with jointed legs are called Arthropoda लेख्दैछु। मोलस्काको the group of soft bodied invertebrates animals are called Mollusca लेख्दैछु। अब आर्थ्रोपोडाको इक्जाम्पल लेख्नुहोस् एमा, यतापट्टि आर्थ्रोपोडामा र मोलस्काको इक्जाम्पल मोलस्कामा लेखिदिनुहोस् है त। Some example of Arthropoda are prawn, honey bee, butterfly etcetera लेखिदिनुहोस्। मोलस्कामा लेख्नुहोस् के त भन्दाखेरि snail, octopus, slugs, clams etcetera are the example of Mollusca. ल भाइ बहिनी सार्नुहोस् होला है, सार्नु होला है। ल अब अर्को हेर्नु त हामी क्वेसन नम्बर चाहिँ अर्कोमा जाउँ। हेर्नु त, सी नम्बरमा छ ट्रिपल I अथवा सी नम्बर ट्रिपल आईमा छ अर्थवर्म एन्ड पिनवर्म छ। अर्थवर्म र पिनवर्म पनि मैले डिफ्रेन्ट डिफ्रेन्ट लेखेको छु, भाइ बहिनी यसो हेर्नुहोस् ल। अर्थवर्म हेर्नु त, it belongs to phylum Annelida. Earthworm के भन्छ भने त्यसले चाहिँ यहाँ के हुन्छ भने अर्थवर्म चाहिँ के फाइलम चाहिँ के हुन्छ एनिलिडाको फाइलम चाहिँ बिलोङ्स गर्छ भने पिनवर्मले चाहिँ नेमाथेलमिन्थेस फाइलमलाई बिलोङ्स गर्छ। अनि अर्को अर्थवर्म चाहिँ के हुन्छ भने तिनीहरू चाहिँ प्रायः जस्तो कहाँ त पानीमा पाइन्छ भने पिनवर्म चाहिँ तिनीहरू चाहिँ के भन्छ वाटरमा र केमा अर्को पाउँछ, some of them are found in water and are free living. कुनै कुनै चाहिँ पानीमा पाउँछ भने कुनै स्वतन्त्र रूपमा चाहिँ बसिरहेका हुन्छन् है। अर्को एस्कारिस एन्ड लिच भनेको छ। एस्कारिस र लिचको डिफ्रेन्ट बिट्विन लेखेको छ, भाइ बहिनी हेर्नु होला एकचोटि। एस्कारिस कुन फाइलममा पर्छ भाइ बहिनी याद गर्नुहोस् त। एस्कारिस नेमाथेलमिन्थेस, त्यस it belongs to phylum Nemathelminthes एस्कारिसकोमा, लिचको चाहिँ it belongs to phylum Annelida. अनि अर्को के छ त Ascaris, their body is cylindrical and unsegmented. एस्कारिसको र लिचको चाहिँ के हुन्छ भने सिलिन्ड्रिकल हुन्छ तर के हुन्छ त सेगमेन्टेड हुन्छ, त्यति लेख्नुहोस् है। हामी सँगसँगै अगाडि बढ्दैछौँ भाइ बहिनीहरू, केही नबुझेको छ भने मलाई कमेन्ट बक्समा सोध्नु भनेको छु। अब हाम्रो लेसन, यसको लेसन अलिकति यसको एक्सर्साइज थोरै बाँकी छ है, सार्नु होला, म वेट गरेर बसेको छु। म चाहिँ भाइ बहिनीलाई सजिलो सजिलो छोटो छोटो सकेसम्म छोटो छोटो पोइन्ट हुने गरेर लेखेको छु भाइ बहिनीलाई सजिलो होस् भनेर। अब हामीले धेरै लेख्नुपर्छ भन्ने पनि छैन साइन्समा चाहिँ, किन त भन्दाखेरि साइन्समा चाहिँ मिल्ने कुरा लेख्नु खोज्यो यो ठ्याक्क त्यति भए पुग्छ है। त्यो नेपालीहरूमा जस्तै व्याख्या यताउता गरिरहनु पर्ने आवश्यक छैन। ल अब हामी अर्कोमा जाउँ है त भाइ बहिनी है। हेर्नुहोस् त अर्कोमा sketch the diagram of the followings भनेको छ। भाइ बहिनीले डायग्राम चाहिँ आफै बनाउनु होला है। एमोबिया, अर्थवर्म, स्नेल, साइडरको ड्रइङ बुकमा छ, हेरेर आफै बनाउनु होला। अब अर्को क्वेसन जेमा छ के छ भने Ascaris and earthworm look like similar, तिनीहरू चाहिँ एउटै खालेको देख्छ है। के त भन्यो भने पेटमा पर्ने जुगाएर गरेर उस्तै देख्यो भने तिनीहरूलाई वर्गीकरण गर्दा फरक फरक समूहमा राखिन्छ किन भन्ने कुरा छ। अब त्यसमा फरक फरक समूहमा राख्नको कारण धेरै छ। हेर्नु त, Ascaris and earthworm looks like similar but they are group into the different phylum due to the following reason, because of following reason अथवा due to the following reason भनेर लेख्नुहोस्। किन त भन्दाखेरि the body of Ascaris is not segmented, एस्कारिसको body segmented हुँदैन, तर अर्थवर्मको बडी चाहिँ के हुन्छ त सेगमेन्टेड हुन्छ हो।
अनि अर्को हेर्नुहोस् त, एस्कारिस are parasite भन्छ भने अर्थवर्म के हुँदैन? प्यारासाइट हुँदैन। र अर्को हेर्नुहोस् त, एस्कारिस are unisexual हुन्छ भने अर्थवर्म चाहिँ के हुन्छ त? बाइसेक्सुअल हुन्छ। त्यो कारणले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि, त्यो कारणले गर्दा चाहिँ for this reason Ascaris and earthworms looks like similar, but के हुन्छ त भन्दाखेरि तिनीहरू चाहिँ they are group in two different phylum भनेको छ। अब लास्ट एउटा बाँकी छ है भाइ बहिनीहरू। अब लास्ट एउटा बाँकी छ, हेर्नुहोस् त। Answer the following questions on the basis of given diagram भनेर भनेको छ। अब हेर्नु, चित्र यस्तो छ भाइ बहिनी, बुकमा हेर्नुहोस् है, बुकमा एकदम राम्रोसँग बुकमा दिएको छ। यहाँ त मैले सानो बनाइदिएको छु है। हेर्नु त, which of those animals has tentacles? तिनीहरूमध्ये टेन्टाकल्स के कोमा केमा छ? टेन्टाकल ठ्याक्कै देखाएको छ अगाडि, हेर्नु त, दुईवटा ट्याक्क टाउकोमा छ नि, त्यो कुनमा देखेको छ हेर्नुहोस् त एकचोटि, टक्कै देखाएको छ नि है। सही भन्नुभयो, स्नेल हेज टेन्टाकल्स हो, स्नेल्समा चाहिँ टेन्टाकल्स हुन्छ हो। अर्को हेर्नुहोस्, which animals has no clear head? यता हेर्नुहोस् त, कुन को चाहिँ टाउको चाहिँ नदेखा जस्तो हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ अलिकति चित्रमा छ, अलिकति हुँदैन, तर तपाईँले पढिसक्नु भएको छ। के त भन्दाखेरि फाइलम 9 अथवा इकाइनोडर्माटामा पर्ने स्टार फिसमा चाहिँ क्लियर टाउको हुँदैन। यहाँनिर चाहिँ स्टार फिस छ, त्यसमा अरू पनि छ, सी कुकुम्बर र सी अर्चिन पनि छ, तिनीहरूमा नि टाउको चाहिँ क्लियर रूपमा देखेको हुँदैन है। अर्को छ हेर्नुहोस् त, which animals conduct all the life process in single cell? अब यसमा त सिङ्गल सेलबाट लाइफ प्रोसेस गर्ने त त्यही एउटा हो। अब भाइ बहिनीलाई थाहा छ प्रोटोजोआ। प्रोटोजोआमा के के पर्छ, त्यो मध्ये के दिएको छ त्यो हेर्नुहोस् त, पारामेसियम दिएको छ नि माथि हो। त्यही कारणले Paramecium conduct all the life process in single cell हेर्नुहोस् है। र लास्ट एउटा बाँकी छ, एउटा अटेन्ड मैले पछाडिपट्टि गरिदिएको छु, हेर्नुहोस् त। ल, which of them is parasite found in human abdomen भनेको छ। अब त्यो भनेको चाहिँ के होला त भनेको चाहिँ मानिसको पेटमा परजीवीको रूपमा पाइने जनावर कुन हो भनेर भनेको छ। भाइ बहिनीलाई थाहा छ। अब लास्ट एउटा छ त, टेपवर्म हो है। So tapeworm is the parasite found in the human abdomen. ल, अब यो एक्सर्साइज सकेको छ। भाइ बहिनीहरूलाई यही सम्बन्धी केही रिलेटेड कुराहरू अझै बुझ्नु मन छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। त्यसको रिप्लाईको लागि म आफै भिडियो बनाएर दिनेछु है त। राम्रोसँग पढ्नुहोला, अगाडि बढ्नुहोला। Thank you. YouTube च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला है। Thank you भाइ बहिनीको लागि, thank you.